फर्किँदैछ। ल, मनोकामना छोड्यौँ आयो।
ल बाई बाई। अब do not touch भनेर।
लाग्यो अब मनोकामनाबाट नारायणगढतर्फ।
Do not touch screen.
खै के भयो?
ठ्यास्सै छुने कि।
लाग्यो है।
अब लाइभ भिडियो गर्नु दादा, लाइभ भिडियो हो।
होइन, भिडियो मात्रै।
त्यतिको भिडियो डर लाग्छ। अन्त म त यता परेछु, अघि पछाडि परेको थिएँ। दादालाई ठिक्क भयो त्यता।
भक्तजन तथा यात्रु महानुभावहरू, सुरक्षाको दृष्टिकोणले केबल कारभित्र हुने गतिविधि रेकर्ड गर्ने गरिएको छ।
लाइभ भिडियो गरेको भन्थ्यो नि यहाँ झन्
तपाईँकै सुरक्षाका लागि यो जानकारीको साथमा।
खै बजाउनु मिल्दैन यसरी।
जान्दिनँ म त।
आमा भन्नुहुन्थ्यो, मौसमको केही भर त्यसैले सधैँ तयार रहन।
त्यताबाट थियो गाडी।
तर निकै टाइम लाग्ने पुग्ने।
भविष्यको लागि उहाँहरू सचेत र मलाई पनि सिकाउनुहुन्थ्यो।
थुप्रो टाइम लाग्दो नि यत्रो उकालो हिँडेर आउँदा जाँदा।
मेरो लागि उहाँहरू एकदम आज उहाँहरू दुवैजना
हेर्नुहोस्,
डाँडा हेर न, डाँडा।
तर उहाँहरूले
एकचोटि हेर्ने, यस्तै पो गएको पाहाडमा, यस्तै हो, यस्तो छ नि यो, यस्तै भित्रभित्र हो यसरी। त्यहाँ पक्का यस्तै नि कसरी गेम खेल्यो भनेको के।
सुन्तला बारी रहेछ हौ यहाँ।
खै
खोइ तर सुन्तला टिपिसकेको हो कि
अँ सुन्दैन।
छ, पाक्दै गरे भर्खर।
पाके एक दिउँ भर्खर पाक्दै गर्नु मङ्सिर तक मात्रै पाक्छ।
उमा सुन्तला बारी।
फलिरह हो, पहेँलो पहेँलो, पहेँलो पहेँलो।
तर धेरै नफलेको है।
अनि सिधा छ त।
मान्छे सास बन्द भइसक्यो। धान काटेर उहाँ
मनोकामना दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई अब यहाँ दर्शन गर्न आइसकेपछि यो माग्नुहुन्छ।
तर पुरा यो त हुस्सु लाग्ने हो त।
हुस्सु अनि यो बादल हो।
चर्किसकेछ है।
भक्तजनहरू हुनुहुन्छ।
निश्चय थाहा छ।
किन?
त्यो चर्केको दिनस्।
के
खेल्नु
मलाई मनोकामनामा आउँदा मलाई डर लाग्दैन होइन।
चन्द्रगिरीमा?
उता हेर्नु पूजा, उता गाई गोरु चरेको। तर चन्द्रगिरीमा चाहिँ मलाई लास्ट डर लाग्छ।
कस्तो छ र?
एकदम लामो क्या यस्तो, यो दूरी नै लामो अनि ठाडै।
उकालो? त्यो अघिको भिर जस्तो।
होइन, त्योभन्दा पनि ठाडो अनि लामो, यो डिस्टेन्स नै लामो क्या यहाँ।
तर राम्रो नि त्यहाँनिर।
चाहिँ हुन्छ हौ।
त्यहाँ यहाँ चन्द्रगिरी भन्दा के अरे यहाँ मनोकामना भन्दा त राम्रो हो नि त त्यहाँनिर माथि पुगेपछि त पुरै काठमाडौँ।
त्यहाँ त टाइम लाग्छ घुम्नलाई पनि।
मनोकामना दर्शनमा जाने भक्तजनले जान्नै पर्ने कुरा, मनोकामना मातासँग एकभन्दा धेरै कुरा माग्नु छ भने अर्को पटक पनि दर्शन गर्न आउनुहोला। हरेक पटकको दर्शनमा माताले एक एकवटा मनोकामना पुरा गरिदिने जनविश्वास रहिआएको छ। मनोकामना देवीको दर्शनबारे एउटा चाखलाग्दो विश्वास, विवाह नभएका प्रेमी प्रेमिका देवीको दर्शनमा सँगै गए फलिफाप हुँदैन।
उतापट्टि रहेछ गाडी।
के यो सत्य हो? यो जानकारीको साथमा
अनि कृष्ण ससुरा सूर्य ससुरा त जस्तो लाग्यो है, होइन?
कहाँ हो?
यस्तै त थियो नि यहाँ।
नगरेको अवस्थामा पनि अब जोडाजोडीको हुन्छ साथी, उनीहरू यहाँ आउनुहुन्न, दर्शन गर्नु मिल्दैन भन्ने कुराहरू चाहिँ नि यहाँ आएर सोध्छ, मसँग भन्छ।
होइन, यस्तै थियो तिनीहरू चाहिँ, तर यहाँ होइन, एक घन्टा लाग्थ्यो
मैले त्यो कुरा त अब हिजो मलाई मेरो बाबुबाजेले पनि त्यो भनेन, अब कुनै अब इतिहासमा पनि कहीँ
मनोकामना। यता पनि सबै गुरु महरहरू त हो।
छेत्री बाहुन यसो डाँडा काँडामा बस्छ त छेत्री बाहुन।
उल्लेखित भएको पाएको छैन त्यो कुरा।
कुनै कुनै बस्छ, त्यो
खालि
यहाँ गर्नुभन्दा अगाडिको जोडी पनि आउनुहुन्छ, भइसकेको पनि आउनुहुन्छ।
मातालीमा भिजेकोहरू चाहिँ बस्छ।
त्यसमा झन्
अब हेर्नु यहाँ ठाडै छ, यहाँ चाहिँ हेर्नु है,
मनोकामना मन्दिर हरेक दिन बिहान 5 बजे खुल्छ।
यो हेर्नु त ठाडै हो, यसलाई हेर्नु ठाडै होइन त,
करिब 1 घण्टा लगाएर पुजारीले नित्य पूजा गरेपछि देवीहरूको नजरका लागि खुला हुन्छ
किन नाटक पारिराखेको के उठेर
ठाडो छ
रुल त्यहाँनिर देख्नु भएन त्यहाँनिर।
र साँझ आरती सकिएपछि मन्दिर बन्द हुन्छ।
यताउता नहल्लिनु भने थाहा छ?
Wow, don't lean out.
बाटोमा निकाल्नु होला।
Ne pas pencher in dehors. कुन भाषा हो यो फेरि?
शरीरको कुनै पनि अङ्ग बाहिर ननिकाल्नु होला।
कस्तो ड्रोन जस्तै लाग्छ नि यस्तोमा।
कसले निकाल्छ त्यो?
भक्तजन तथा यात्रु महानुभावहरू, सुरक्षाको दृष्टिकोणले केबल कारभित्र हुने गतिविधि रेकर्ड गर्ने गरिएको छ। यो तपाईँकै सुरक्षाका लागि हो।
जाम नरहेछ।
जानकारीको साथमा
सरर गयो।
रोकियो क्या हो?
हामी त्यहाँनिर गएर रोकेको।
उँधो झर्दा
अँ, जाँदा त सरर गयो है दया छ, आउने बेला त
यता हेर नि, यता माथि कस्तो डर पक्का हो भनेको, त्यसै डराएर कालो निलो भइसक्यो हौ।
गेम खेल्ने बेलामा नि मम्मी त के अरे एउटाले फ्लाइङ किक हानेर खुट्टा मात्रै उचाल्यो भने
देखिँदैछ।
अनि रोएको पनि छ क्या हो।
जुनसुकै बेला
धेरै डराउने कि पूजा त
मामालाई त डर लाग्दैन होला है यस्तो।
वाइबाको छोरीहरू भएर नि डराउने एउटा मात्रै पूजा होला।
जुनसुकै क्षेत्र र विषय,
उता देखाउनु न त, मान्छे त देखिरहेको
ठुलादेखि साना घटना, प्राथमिकतामा जनता र जनजीविका, प्राथमिकतामा
यस्तोमा त प्रायः सिक्युरिटीलाई पो बसाउने रहेछ त्यो त।
हो त, देखाउन तल
न्युज मात्र न्युज।
कहाँको भिड पहाड कटेर क्या, कतिवटा डाँडा कटेर आउँछ हामी।
दुइटा।
भक्तजन तथा यात्रु महानुभावहरू, केबल कार तपाईँ हाम्रो साझा सम्पत्ति हो। केबल कारभित्र कुनै पनि प्रकारको फोहोर गर्ने, हेलमेट तथा स्टिकर टाँस्ने काम नगर्नुहोला।
फेरि अनि त्यहाँनिर त झलुङ्गो पुल मात्रै छ, गाडी चाहिँ कसरी आएको यता चाहिँ?
त्यस्तो क्रियाकलाप गरेको थाहा भए तपाईँ कारबाहीको भागीदार बन्नुहुनेछ।
के गर्नु नगर्नु होला।
अँ,
धन्यवाद।
स्टिकर सिस्टिकर कुनै नटाँस्नु भनेको
तपाईँको सरोकार,
होइन, त्यहाँ झलुङ्गो पुल मात्रै छ, गाडी चाहिँ कसरी आयो?
गाडी जाने ठाउँ पनि हुन्छ नि।
तपाईँको पुगाई,
अलिक होला नि माथितिर पुल कता,
अनुसन्धान र विश्लेषण, हरेक क्षण, हरेक कोण, तथ्यपूर्ण, सन्तुलित र विश्वसनीय।
तलतिर।
सम्पूर्ण न्युज, तपाईँकै न्युज, सबैको सबै।
यताबाट जाने बाटो।
के मनोकामना देवीको पूजा खाली पेट नै गर्नुपर्छ?
कुनै पनि देवी देवताको पूजा गर्दाखेरि अब चोखो निदो भएर पूजा गर्नु अति उत्तम। खाएर पूजा गर्नुहुन्छ, नखाएर पूजा गर्नुहुन्न भन्ने कुरो चाहिँ नि भक्तजनहरू आफ्नो आफ्नो सोचको कुरा हो, आफ्नो आफ्नो विचार।
तपाईँ मनोकामना माताको पूजा गर्दै हुनुहुन्छ। तपाईँले जान्नै पर्ने एउटा कुरा, औँसी, एकादशी र महाशिवरात्रिको दिन मनोकामना मन्दिरमा बलि चढाइन्छ। एकैछिन यता ध्यान दिनुहोस्, फोटो पछि खिच्नुहोला। मनोकामना मन्दिरमा के के बलि चढाइन्छ?
हामी कहाँ परिवारको बलि चाहिँ हुँदैन।
के भन्छ?
बलि भनेको चाहिँ अब कुखुरा, बोका, भेडा, हाँस, राँगो, यो पाँचवटा बलि हुन्छ बलि दिनेहरूको लागि। अब बलि दिने नदिनेहरूको लागि चाहिँ अब नरिवल, उखु, मुला गरेर पाँच थरी नै फलफुलको चाहिँ बलि।
मनोकामना देवीलाई पूजा गर्दा के के चढाइन्छ?
नैवेद्यको रूपमा एउटा चोखो मह चढाइन्छ अनि पूजा प्रसाद त्यसलाई खिरको रूपमा पनि हामी भन्ने गर्छौँ।
तर यो खालि अति साउन्ड आउने, यति माथि हामी माथि पनि त तल खोलाको साउन्ड आएको क्या।
नियमितमा त्यो चढ्छ। महिनामा चाहिँ जो पूर्णिमा चाहिँ हामी कहाँ फेरि छुट्टै पूजा हुन्छ। पूर्णिमाको दिन पूजा गर्दाखेरि चाहिँ नि तपाईँको एउटा बोका बलि दिनुपर्छ।
ए अहिले नि यस्तै भिड रहेछ त।
त्यो बोका बलि दिइसकेपछि चाहिँ हामीले त्यहाँ समय बजी अनि तपाईँको।
पानीको बोतल कहाँ?
कताबाट हामी जाने? यहाँबाट?
भर्खर निक्लिएको अब केबल कारबाट चाहिँ तल झरिसकियो चौतारामा।
हजुर,
लाइन हेर्नु त,
त्यत्तिकै पो रहेछ त आम्मामा लाइन।
हामी त झेल्दै छिटै आयो।
ल पूजा गरेर सकिएर अब लाग्यो घरतिर।